प्रेम सम्बन्धका कारण 19 वर्षीय युवकको घाँटी रेटेर हत्या, प्रेमिकाका बाबुसहित 3 जना पक्राउ। दोलखाको सैलुङ गाउँपालिका 4 मागाका 19 वर्षीय भीष्म भण्डारीको हत्या गरिएको छ। यस घटनामा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ भने पक्राउ पर्नेमा सैलुङ गाउँपालिका 5 काटाकुटीका पुष्कर नेपाली, ईश्वर नेपाली र विशाल नेपाली रहेका छन्। युवकको हत्यामा उनीहरूको संलग्नता देखिएको र हत्या प्रेम सम्बन्धका कारण भएको दोलखाका प्रहरी प्रमुख दीपक खड्काले जानकारी दिएका छन्। उनीहरूले भण्डारीको घाँटी रेटेर हत्या गरेको बयान दिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 11 पुसको राति भण्डारी काटाकुटी स्थित प्रेमिकाको घरमा बसेका थिए। गाउँको पूजामा गएका किशोरीका बाबु पुष्कर र ठुलो बुबा ईश्वर नेपाली मादक पदार्थ सेवन गरी घर आइपुग्दा भण्डारीलाई छोरीसँग देखेपछि विवाद सुरु भएको थियो। विवादपछि किशोरीका ठुला बुबाका छोरा विशाल नेपाली पनि आएका थिए र त्यसपछि तिनैजना मिलेर भण्डारीलाई एकान्तमा लगे। विशालले घरबाट खुकुरी ल्याई भण्डारीलाई नजिकैको भट्टे भनिने ठाउँमा लगेर घाँटी रेटेर हत्या गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ।